र यहाँ चाहिँ मनोज राई दाजु हुनुहुन्छ है। यहाँ भर्खरै जो भाउजूसँग बात मारेँ उहाँकै हस्बेन्ड होइन। अहिलेसम्म यो जुन अब तपाईँहरूले दुःख मिहिनेत गरेर परिश्रम गरेर बनाउनु भएको घर थियो होइन, त्यसलाई अब बस्नु नसक्ने स्थितिमा बनाइदियो।
हजुर
4 तारिक 5 तारिक अक्टोबर आएको भल पहिरोले है।
हजुर।
कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
अब त्यो अनुभव 4 तारिकको भल पहिरो त अब काट्दा पनि काटिन सक्ने हो है।
हजुर हजुर
अब एकताको म बिमार थिएँ, अन्त एउटा मेरो बुढिया एउटा नानी निस्कियो है।
हजुर, अलिक ठुलो बोल्नुहोस्। हजुर
त्यहाँ निस्किँदाखेरि तपाईँको 12 बजीतिर निस्केको, 12 बजी भल पहिरो त काट्नु त कोसिस गरेको हो, तर काट्नु सकेन क्या।
हजुर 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 हजुर
अन्त त्यो काट्नु नसक्दाखेरि चाहिँ मैले हो छोडिदेऊ भनेँ मैले।
हजुर
अन्त 2-3 परिवार हामी भित्र बसिरहेको थियौँ।
हजुर हजुर
एउटा मेरो छोरा छ है, मेरो छोरा चाहिँ गलेर सधैँ बेडपट्टि तपाईँको टाउको राखेर सुत्ने।
हजुर हजुर
त्यो दिन चाहिँ गुडलक हो त्यसको पनि, भगवान्को कृपा है।
हजुर हजुर,
त्यसले चाहिँ खिड्कीपट्टि टाउको पारेर सुतेछ। तपाईँको पहिरो आएको 2:30मा, 2:30मा चाहिँ घामघाममा आउँदाखेरि चाहिँ जहाँ टाउको राखेर ऊ सुत्थ्यो त्यहाँनिर चाहिँ तपाईँको त्यो टाउको भए चाहिँ बाँच्थेन होला जस्तो लाग्थ्यो मलाई क्या।
2:30मा। हजुर हजुर, जे होस् भगवान्को कृपाले होइन ज्यान चाहिँ बाँच्यो है।
भगवान्को कृपाले चाहिँ बचायो। त्यहाँबाट चाहिँ त्यो झर्ने बित्तिकै मेन रोडको त लक भइगयो, दैलो त लक भइगयो है।
हजुर हजुर हजुर,
त्यहाँबाट चाहिँ लक भएर चाहिँ खिड्कीबाट चाहिँ मैले आगो फुक्नेमा सिफ्टिङ गरेँ, सकि नसकी भएर पनि है।
ए हजुर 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 हजुर
त्यहाँबाट चाहिँ मैले दियो बनाउनु लगाएँ। दियो बनाएर चाहिँ मैले मेरो छोरा अर्को अर्का दाजुको छोरा भवेश सुब्बालाई मैले 3:36मा 3:47मा चाहिँ उसलाई कल गर्दाखेरि चाहिँ काका उकालो आउनु नि भने मलाई त्यसले।
हजुर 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 हजुर,
अन्त मैले भने हेर भाइ पानी पर्दैछ आउँदिनँ होस् अहिले बस्छु म, बिहान चाहिँ हाम्रो गाउँले अब दाजुभाइहरूलाई साथीभाइहरूलाई सबैजनालाई कल गर तैँले भनेर मैले भनेँ। त्यहाँबाट अन्त मेरो छोरालाई तेरो साथीहरूलाई पनि कल गर भनेर चाहिँ भने, होइन बाबा म गएर आउँछु तेर्सो भनेर भने। यो कुशल तामाङको घर तेर्सो हो, जुन चाहिँ अब उहाँको घर रहेन है। त्यहाँबाट तेर्सो जाँदाखेरि चाहिँ त्यो अतलिँदा आयो। अतलिँदा आउँदाखेरि चाहिँ अन्त बुढाबुढी झऱ्यौँ, बुढीले मलाई दोहोऱ्यायो। दोहोऱ्याउँदाखेरि चाहिँ ला के भएछ भनेर तेर्सो जाँदा घरै छैन, त्यहाँ त मै नै नर्भस भएँ, पुरिसकेको थिएँ।
पुरिसकेको थियो। हजुर
मैले चिच्याइ चिच्याइ बोलाएँ, म एउटा बिमारी मान्छेले।
हजुर
त्यहाँबाट त मेरो बुढी त त्यही नै रुनु थालिहाल्यो।
हजुर
त्यहाँबाट सकि नसके भए पनि उकालो हाम्रो फेरि सुबाङ सुब्बा मेरो दाजुलाई मैले खबर दिएँ, भरे त हाम्रो दौलतमा भनेर निकालेर लगिसकेको मैले हजुर, ज्यान चाहिँ बाँच्यो।
हजुर, ए हजुर, ज्यान चाहिँ बाँच्यो है। अब के भन्नु चाहनुहुन्छ, डिपार्टमेन्टहरूले कस्तो पहल होस् भन्ने चाहनुहुन्छ, प्रशासनहरूले कस्तो पहल हुनुपर्छ अब?
डिपार्टमेन्टहरू सबैजना अब आउँदैछ, गाउँले साथीभाइहरू दाजुभाइहरूले पनि गरिदिँदैछ।
हजुर, के आशा राख्नुहुन्छ उहाँहरूबाट?
आशा त त्यही नै छ एउटा, अब त्यो जग्गामा त हुँदैन नै,
त्यो जग्गामा बस्न सकिँदैन है, हामीले पनि हेऱ्यौँ त्यो बस्नु नसक्ने अवस्थै छ है।
बस्न सकिँदैन। एउटा कुरा अब हिजो उहाँले भन्नुभएको छ होइन, उहाँहरूलाई जग्गा तयारी बनाइदिनु, घर बनाइदिनु भनेको छ।
हजुर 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 हजुर
र हाम्रो गाउँले दाजुभाइहरूले पनि सबैजनाले नै गर्दैछ अहिले।
हजुर हजुर
अब किनभने बाटो चारैपट्टि ब्लक हुनाले गर्दाखेरि उहाँहरू आउँदै जाँदै बात मार्दै गर्दैछ, उहाँले पुरा कोसिस गर्दैछ, गरेको छैन होइन, गर्दैछ है।
हजुर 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 हजुर
तर अब यही हो, गाउँठाउँको अब दाजुभाइले मजाले गरिदिँदैछ, यति नै छ। अब एउटा मजाले एउटा जग्गा हेरेर उहाँहरूले अब घर खोलिने भन्नु हुँदैछ, हामीले आशा गरेको छौँ, राखेको छौँ होइन।
हजुर हजुर हजुर
त्यसो गरेर चाहिँ उहाँहरूले अब बाटो क्लियर गरेर चाहिँ त्यहाँबाट चाहिँ त्यो जेसिबीले सकेपछि चाहिँ गाउँ कहाँ अब जग्गा चोइस गरेर त्यही नै ग्राउन्ड लेभल गरेर चाहिँ राख्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
हजुर, ए हजुर, त्यो भएको छ है।
हजुर हजुर, त्यही हस्
हुन्छ, धन्यवाद है। एकदमै फेरि आउँदो दिनमा है तपाईँको एकदमै राम्रो पहल होस् भन्ने हामी पनि चाहन्छौँ है। एकदम सेफ रहोस्, फेरि पुनः तपाईँहरूको आफ्नो घरमा है नयाँ घरमा फर्किन सकोस् यो रिलिफ क्याम्पबाट भनेर हामी पनि आशा व्यक्त गर्छौँ। धन्यवाद।
हस् हस्।